पुरुषको लिङ्ग सानो होस् वा ठुलो, मोटो होस् वा पातलो, जस्तो साइजको लिङ्ग भए पनि यो पोजिसनले यौनमा मजा ल्याउन कुनै कसर बाँकी राख्दैन, जसको परिणामस्वरूप दुवैजना सेक्स पार्टनरलाई खुब मजा आउँछ र अर्को पटक कहिले सेक्स गर्ने यो दुवैजनाको लागि एक अर्कालाई मागिरहेका हुन्छन्। चार पोजिसनको बारेमा बताउनेछु जसलाई कामसुत्रले पनि सबैभन्दा बेस्ट पोजिसन मानिएको छ र अनुभवले पनि बेस्ट पोजिसन मानिएको छ। यसले महिलालाई चरम आनन्दको मोडमा पुर्याउने र पुरुषलाई पनि निकै आनन्दित तुल्याउने हुन्छ, किनकि यो पोजिसन यौन कार्य गर्दा यसले महिलाको जी स्पोट पोइन्टलाई हिट गर्छ र सेक्सको पूर्ण सन्तुष्टि दिलाउन मद्दत गर्छ। महिला पुरुष दुवैका लागि सबैभन्दा राम्रो सेक्स पोजिसन कुन कुन हुन्, यसका फाइदाहरू के के छन्? नम्बर 1 पोजिसनको विषयमा कुरा गरौँ। यसले चरम आनन्द दुवैलाई दिन्छ। यो पोजिसन हो 69। यस पोजिसनमा तपाई दुवैजनाले एक अर्काको प्राइभेट पार्टलाई मुखले टच गरिरहनु भएको हुन्छ, जसमा सबैभन्दा बढी एक्टिभ हुने भनेको मुखको पनि टङ एरिया, टङ हो। यो प्रक्रियामा पुरुषलाई निकै यौन प्रेजर मिलिरहेको हुन्छ भने महिलालाई पनि तपाईको जिब्रोको हल्का हल्का टच क्लाइटोरिसमा पाउँदा निकै उत्तेजित र आनन्दित भइरहेकै हुन्छन्। महिलाको लागि सबैभन्दा बेस्ट पोजिसन भनेको यही हो। महिलालाई ओरल सेक्स गर्दा उसको क्लाइटोरिस हल्का हल्का तरिकाले स्टिमुलेट हुने र क्लाइटोरिसको भित्रपट्टि भएको जुन जी स्पोट पोइन्ट बिस्तारै बिस्तारै रब हुने हुनाले ओरल सेक्सको माध्यमबाट नै पूर्ण रूपमा महिलालाई अर्ग्याजम दिलाउन सकिन्छ। पूरा अर्ग्याजम आइसकेपछि तपाई भेजाइनल इन्ट्री गर्न सक्नुहुन्छ। अब नम्बर 2 मा छ डगी स्टाइल। यो डगी स्टाइल पनि कामसुत्रमा बताएको महिला पुरुष दुवैको अनुभवबाट रोजाइमा परेको यौनको एक राम्रो सेक्स स्टाइल हो। यो तरिकाबाट सेक्स गर्दा यसमा मेलको पेनिस महिलाको भेजाइनाको पुरा भित्रसम्म जान्छ, जसले गर्दा महिलालाई धेरै मजा आउँछ, किनकि डगी स्टाइलमा पेनिसले महिलाको भेजाइनाको भित्र रहेको जी स्पोट वा यौन क्रियाको केन्द्र, जहाँ यौन कार्यको लागि नर्भहरू एकट्ठा भएर बसेका हुन्छन्, यो डगी स्टाइलले सिधै त्यही एरियामा हिट गर्छ र क्लाइटोरिसलाई पनि स्टिमुलेट गर्दै जान्छ। यसमा महिलालाई डिप पेनिट्रेसन र राम्रो प्रेजर मिल्छ। नम्बर 3 मा छ जीभेज पोजिसन। नामले नै तपाईले बुझ्नुहुन्छ कि यो पोजिसनमा महिलाको जी स्पोट वा जी जोन एरियामा काफी ज्यादा स्टिमुलेट हुन्छ। जी जोन एरियाको बारेमा प्राय पुरुष वा महिलालाई थाहा नहुन पनि सक्छ। यो जी जोन एरिया भनेको क्लाइटोरिसको ठिक पछाडि भेजाइनाको माथिल्लो भागमा रहेको हुन्छ। यदि हातको औंला योनिभित्र घुसाएर हेर्ने हो, छाम्ने हो भने यो एरियामा हल्का दानादार केही भाग भेटिन्छ, जुन यौनसँग सम्बन्धित नर्भहरूको इन्डिङ पोइन्ट हो। यो पोइन्ट क्लाइटोरिसको ठिक भित्र माथिल्लो साइडमा 2.25 इन्च मुनि रहेको हुन्छ। यो एरियामा यदि तपाईको पेनिसले वा औंलाको माध्यमबाट स्टिमुलेट गर्नुभयो भने महिला यौन चरम सुखमा पुगेर विभिन्न किसिमको साउन्ड निकाल्ने तथा छिटो छिटो सम्पर्क गर्नको लागि तपाईलाई भन्छन्। खासमा यो पोजिसनमा फिमेलले आफ्नो दुवै गोडा मेल पार्टनरको काँधमा राखेर यौन सम्पर्क गर्ने प्रक्रिया हो। यसो गर्दा महिलामा जो प्रेजर आउँछ त्यो सबै भेजाइनाको माथिल्लो एरियामा आउन मद्दत गर्छ, जहाँ जी स्पोट एरिया वा जी जोन एरिया रहेको हुन्छ। यो एरियामा महिलालाई धेरै नै सेक्सुअल इरेक्सन आएको हुन्छ र प्रेजर फिल हुन्छ। यो पोजिसनमा पुरुषको लिङ्गले महिलाको जी स्पोट एरियामा सिधा हिट गर्छ र यौन कार्यलाई बढी उत्तेजकसँगै आनन्ददायक पनि बनाउँछ। नम्बर 4 मा छ काउगर्ल वा रिभर्स काउगर्ल पोजिसन, जुन प्र्याक्टिकल्ली रूपमा गर्न तपाईलाई अलि गाह्रो हुन सक्छ, तर यो पोजिसन पनि बेस्ट पोजिसन हो। यसलाई वोमेन अन टप पोजिसन पनि भनिन्छ। यो पोजिसनमा फिमेल मेलको माथि रहन्छन्। यो पोजिसनमा यौन कार्य गर्दा पुरुषलाई डाइनामिक रूपमा वा साइकोलोजिकल रूपमा आफू पेसिभ पार्टनर रहेको र फिमेल एक्टिभ पार्टनर रहेको फिल हुन्छ। यो पोजिसनमा पनि महिलाको जी जोन एरियामा काफी प्रेजर पर्छ र इरेक्सन पनि धेरै मात्रामा आउँछ। तपाईको पेनाइल अर्ग्यानले भेजाइनाको माथिल्लो एरिया, क्लाइटोरिसको एरिया र जी जोन एरिया दुवैलाई हिट गरिरहेको हुन्छ। यो सबै पोजिसन बेस्ट पोजिसन हो भनेर मैले बताइरहँदा तपाईलाई मैले बताए जस्तो फिल नआउन पनि सक्छ। यसमा तपाईको लिङ्गको साइज, महिलाको भेजाइनाको बनावट र भेजाइनल क्यानलको बनावट, यो कुराहरूले पनि प्रभाव पार्न सक्छ। तपाईले यौन कार्य कुन एंगलबाट कसरी गरिरहनुहुन्छ सोही अनुसार मजा आउने नआउने हुन्छ। योभन्दा बाहेकका पनि पोजिसन छन् जुन तपाईलाई राम्रो लाग्न सक्छ। सेक्समा व्यक्ति अनुसार फरक फरक अनुभव हुन सक्छ। त्यसैले मैले भनेको कुरा नै सही हुनुपर्छ वा यही हो भन्ने चाहिँ छैन।
तपाई यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ।